सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासहरुमा हामीहरूले च्याप्टर 7 सँग सम्बन्धित रहेर फाइनान्सियल स्टेटमेन्ट, त्यो भित्र पनि हामीहरूले मल्टी स्टेपसँग सम्बन्धित कुरा, एनएफआरएस सँग सम्बन्धित कुरालाई अध्ययन गर्ने क्रममा थियौँ। र हामीले हिजोको क्लासमा के गरेका थियौँ त भन्दाखेरि फाइनल एक्जाममा आएका केही क्वेसनहरूलाई पनि सल्भ गरेका छौँ। त्यो क्लासहरू हेर्नु भएको छैन भने तपाईहरुले गएर पहिलो क्लास, दोस्रो क्लास, तेस्रो क्लास रेगुलर रूपमा हेर्नु है। मैले बेसिक लेभलबाट एकदमै सरल तरिकाले तपाईहरुलाई कुरा बुझाएको छु, तपाईहरुले बुझ्नुहुन्छ। त्यसले गर्दा अगाडिको क्लास हेर्नु अनि मात्र यो हेर्नुभयो भने तपाईहरुलाई सहज हुन्छ भन्दै भन्दै म अगाडि बढेँ है। आजको क्लासमा हामीहरू के गर्छौँ त भन्नुहुन्छ भने यहाँनिर हेर्नु त साथी हो, मैले सुरुमै रिक्वायर्डमा लगेँ। रिक्वायर्डमा के छ भन्दाखेरि profit or loss statement based NFRS भनेको छ। यो एनएफआरएसलाई आज हामीहरू गर्दैनौँ, यसलाई केही समय पछाडि गरौँला है। आजको क्लासमा हामीहरू के गर्छौँ त भन्दाखेरि मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट बनाउन सिक्छौँ, त्यसै गरी स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन अथवा ब्यालेन्स सिट बनाउन सिक्छौँ। यति काम आजको क्लासमा हामीहरू गर्छौँ। हामीहरूलाई यो क्वेसन फाइनल एक्जाममा आउँदा 8 मार्क्समा आउँछ। 8 मार्क्स कि त यो गर्दा आउँछ, कि त ए र बी यो तलको गर्दा भयो, कि त तपाईँले यो माथिको ए र बी गर्दा भयो है। तपाईँले जुन गरे पनि भयो, त्यही भएर यहाँ अर लेखेको छ। यो कुरा हामीहरूले बुझिसकेका छौँ। अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नुहोला, र फर्मेटको क्लास हेर्नु भएको छैन भने त्यो फर्मेटको क्लास हेरेर त्यो फर्मेटलाई हुबहु जस्ताको तस्तै कपीमा सार्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूलाई सहज हुन्छ। अब सुन्नु है, यो क्वेसनमा के दिएको छ त भन्दाखेरि हामीहरू आजको क्लासमा 2 नम्बरको क्वेसन 2081 को क्वेसन गर्छौँ। योभन्दा अगाडि नै हामीहरूले 2083 सालमा आएको क्वेसन, 2082 सालमा आएको क्वेसनलाई गरिसकेका छौँ। आज 2 नम्बरको क्वेसन 2081 सालमा आएको क्वेसनलाई सल्भ गर्छौँ है त। ल हेर्नु, अब हामीहरू इन्कम स्टेटमेन्ट बनाउँछौँ है। यहाँनिर 2 नम्बर 2081 को क्वेसनलाई आजको क्लासमा हामीहरू गर्छौँ। ल यति कुरा बुझ्नुभयो है। हामीहरूलाई के भनेको छ त भन्दाखेरि क्वेसनमा प्रोफिट एन्ड लस्ट एकाउन्ट बनाउनु भनेको छ। प्रोफिट एन्ड लस्ट एकाउन्ट भन्नु र इन्कम स्टेटमेन्ट भन्नु एउटै हो। यो सबै कुरा मैले बुझाइसकेको छ, त्यही भएर यहाँनिर फर्मेट पनि रेडी छ। अब यसमै हामीहरू राख्दै जान्छौँ। तपाईँलाई थोरै जानकारी गरौँ। यहाँ सुन्नु, तपाईँले अगाडिको क्लास हेर्नु भएको छ भने यो कुरा हामीहरूले लेखिसकेका छ। हेर्नु त, यहाँनिर इन्कम स्टेटमेन्ट अथवा इन्कम स्टेटमेन्टलाई प्रोफिट एन्ड लस्ट एकाउन्ट भन्छ भनेर पनि हामीहरूले हेरिसकेका छौँ। यहाँनिर यति कुरा बनाउनुपर्छ, फर्मेटका कुराहरू यहाँ छ इन्कम स्टेटमेन्टको। त्यसै गरी स्टेटमेन्ट अफ रिटेन अर्निङको यहाँनिर छ, यो पनि हामीले अध्ययन गरिसकेका छ। त्यसै गरी अर्को के छ त भन्नुहुन्छ भने ब्यालेन्स सिट पनि हामीहरूले फर्मेट अध्ययन गरिसकेका छौँ। यो हेर्नु भएको छैन भने गएर ठ्याक्कसँगले मिलाएर हेर्नु होला, समय मिलाएर भइहाल्छ। ल ठिक छ, अब सुन्नु, अब हामीहरू एकदमै रमाइलो तरिकाले हिसाब गर्दै जान्छौँ है। क्वेसनमा के के दिएको छ त्यसलाई कहाँ कहाँ राख्ने भन्ने सम्बन्धमा छलफल गर्दै जान्छौँ। एकदमै सजिलो छ, तर तपाईँले फर्मेटको क्लास लिने, फर्मेटलाई सार्ने र त्यही फर्मेटलाई अगाडि राखेर प्रत्येक क्वेसन एकपछि अर्को क्वेसन गर्दै जानु, तपाईँलाई धेरै सजिलो हुन्छ है त। त्यही भन्दै भन्दै मैले फेरि क्लासलाई सुरुवात गरेँ। ल हेर्नु त, 2021 साल set B oblique C question number 20 मा आएको रहेछ। फाइनल एक्जाममा यो 20 नम्बरमा आउँदो रहेछ, 8 मार्क्सको question. A trial balance on 31 Ashar last year भनेको छ नि। ए यहाँ 31 असार भन्नु कि भनेन, लास्ट इयर भन्नु नि हो। अफ ए कम्पनी, यहाँनिर ए कम्पनी रहेछ, एज is as follows भनेको छ। ल ए कम्पनीको विवरण हामीहरूलाई दिएको रहेछ। एकदम मजाले हेर्नु है। यहाँ डट डट कम्पनी भएको ठाउँमा मैले ए कम्पनी लेखिदिएँ। ल अहिले ए कम्पनी भनेर लेख्दै, ए कम्पनी भनेर लेख्दिएँ है। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि यो चाहिँ ब्यालेन्स सिट र ए कम्पनी त्यहाँ लेखे भइहाल्यो। अब हामीहरू सुरुमा इन्कम स्टेटमेन्ट बनाउँछौँ। यहाँनिर के लेख्ने अरे साथी हो, ए कम्पनी भनेर लेखिदिउँ। ल ए कम्पनी भनेर लेखिदिउँ, यही काम गर्ने। त्यस पछाडि for the year end date, कुनै पनि इयरको सर्टेन टाइमको इन्डमा हामीहरू बनाउँछौँ। त्यसले गर्दा अब के गर्ने भन्नुहुन्छ भने नि साथी हो, अब के गर्ने भन्नुहुन्छ भने यो 12 पेजमा छ नि क्वेसन। ल अब हेर्नु त, 31 असार छ, 31 असार 3/31 भनेर लेखिदिने। यहाँ मितिमा के गर्ने अरे साथी हो भन्नुहुन्छ भने 3/31 भनेर लेखिदिने। ल है, 3/31 भनेर लेखिदिने। पख्नु ल, यहाँनिर इन्कम स्टेटमेन्टको यहाँनिर छ। ल 3/31 भनेर लेखिदिउँ, यहाँ 3/31 भनेर लेखिदिउँ। ल यति काम गर्ने। यति काम गरिसकेपछि हाम्रो इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लसको सुरुवात गऱ्यौँ। हामीहरूले प्रोफिट एन्ड लस्ट एकाउन्ट बनाउँदैछौँ, यति कुरा बुझ्यौँ। अब सबैभन्दा पहिले हामीहरूले मल्टी स्टेपमा विभिन्न स्टेप स्टेप छुट्याएर हिसाबहरू गर्नुपर्ने हुन्छ। इन्कमलाई विभिन्न शीर्षकमा छुट्टा छुट्टै राख्नुपर्छ, खर्चहरूलाई पनि विभिन्न शीर्षकमा छुट्टा छुट्टै राख्नुपर्छ। यो कुरा त हामीलाई थाहा छ। र इन्कमहरूलाई जोड्नुपर्छ, एक्सपेन्सेसहरूलाई घटाउनुपर्छ। यति नै हो है दोस्ती, यो कुरा चाहिँ जम्मा जम्मी। अब सुन्नु, यहाँनिर हामीहरू जान्छौँ टक्कसँगले। क्वेसनमा के के दिएको छ एकताल सर र हेरौँ। यहाँ हेर्नु त, पर्चेज दिएको छ, यसलाई हामीहरू भरे इन्कम स्टेटमेन्टमा गएर राख्छौँ। ओपनिङ स्टक, यो ओपनिङ स्टक पर्चेजको कुरालाई कस्ट अफ गुड्समा जान्छ। प्रिपेड इन्सुरेन्स, रेन्ट, सेलरीको कुराहरू छ। रेन्ट सेलरीको कुरा कहाँ जान्छ भन्दाखेरि इन्कम स्टेटमेन्टमै जान्छ। कसरी राख्ने भन्ने कुरा त म बुझाइहाल्छु नि, अहिले छोडिदिनु, अहिले सर र हेरौँ। सेल्स कमिसन दिएको छ, सेल्स कमिसन पनि इन्कम स्टेटमेन्टमै जान्छ। कसरी जान्छ भन्दै जाउँला, बुझ्दै जाउँला। प्लान्ट एन्ड इक्विपमेन्ट ब्यालेन्स सिटमा जाने आइटम हो यो। त्यसै गरी एडभर्टाइजिङ विज्ञापन खर्चको कुरा पनि इन्कम स्टेटमेन्टमै जान्छ, खर्च हो त्यो। त्यसै गरी डेप्टर्सको कुरा ब्यालेन्स सिट करेन्ट एसेट्समा जान्छ है। इन्ट्रेस्टको कुरा दिएको छ, इन्ट्रेस्ट डेबिटमा पनि हुनसक्छ, क्रेडिटमा पनि हुनसक्छ। डेबिटमा दियो भने हामीले तिर्नुपर्ने अथवा तिरेको ब्याज हो, लोनको ब्याज चाहिँ तिरेको रहेछ भनेर बुझ्नुपर्छ। क्रेडिटतिर छ भने इन्कम हो भनेर बुझ्नुपर्छ। एकदमै गजब गजबका क्वेसन हामीहरूले गरिसकेका छौँ है अगाडि। अब क्यास एट ब्याङ्क ब्यालेन्स भनेको छ। क्यास एट ब्याङ्क ब्यालेन्स भनेको यो करेन्ट एसेटमा जाने आइटम हो। बायोलोजिकल एसेट्स छ नि, यो बायोलोजिकल एसेट्स भनेको चाहिँ हाम्रो करेन्ट एसेट्स हो। कसरी sir biological assets current assets भन्नुहुन्छ भने यो भनेको चाहिँ जस्तै हामीहरूले एक वर्षभित्रमा त्यसलाई साटेर पैसामा अथवा हामीहरूले चलाउन सक्छौँ क्या, हामीले पाउन सक्छौँ एक वर्षभित्रमा। जस्तै रुख, बोट बिरुवा, गाई, बाख्रा, वस्तु, भैँसी, यस्ता कुराहरूलाई चाहिँ बायोलोजिकल एसेट्स भन्छ क्या। यति कुरा बुझ्नुभयो भने भइहाल्यो, धेरै कुरा बुझ्ने कामै छैन। करेन्ट एसेट्स भनेकै के हो भन्दाखेरि एक वर्षभित्रमा हामीले चलाउन सक्ने एसेट्स अथवा पाउनुपर्ने एसेट्स हो कि होइन भन्नु त, सम्पत्ति हो कि होइन। त्यही भएर यो बायोलोजिकल एसेट्स हाम्रो घरमा भएको बाख्रा वस्तुहरू त हामीहरू बेचेर पैसा कन्भर्ट गर्न सक्छौँ एक वर्षभित्रमा हो। त्यही भएर यो बायोलोजिकल एसेट्स के रहेछ भन्नुहुन्छ भने करेन्ट एसेट्स हो दोस्ती हो, यति बुझ्नु। ल हेर्नु, इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा जान्छ। अडिट एक्सपेन्सेस, यो एक्सपेन्सेस भन्ने बित्तिकै इन्कम स्टेटमेन्टको खर्च हो। अहिले एकछिनमा भन्छु कहाँनिर जाने, अफिसमा राख्नुपर्छ। Share capital balance sheet, sales भन्ने कुरा क्वेसनमा दिएको सेल्स जहिले पनि मल्टी स्टेपबाट गर्नुहोस्, चाहे एनएफआरएसबाट हिसाब गर्नुहोस्, पहिलो इन्कम भनेकै सेल्स हो, यति बुझ्दा भइहाल्यो। कमिसनको कुरा दिएको छ ल, क्रेडिटर्स भनेको लाइबिलिटिजमा जान्छ। कमिसन डेबिटतिर पनि दिएको हुनसक्छ, क्रेडिटतिर पनि दिएको हुनसक्छ। डेबिटतिर दियो भने खर्च, क्रेडिटतिर दियो भने इन्कम, त्यति बुझ्नु। लोनको कुरा ब्यालेन्स सिटमा जान्छ, यति कुरा दिएको छ। अब हामीहरूले यो इन्कम स्टेटमेन्ट अथवा फाइनेन्सियल पोजिसन ब्यालेन्स सिट गर्दा जहिले पनि हामीहरू यो र यो गर्दैछौँ है सोलुसन चाहिँ। ल यो दुईटा गर्दा जहिले पनि यो एडिसनमा भएका कुरालाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ, दुईटै एकाउन्टमा इन्ट्री गर्नुपर्छ। Income statement, statement of retained earning र ब्यालेन्स सिट बनाउँदा यो एडिसनका कुरालाई दुई ठाउँ इन्ट्री अनिवार्य रूपमा गर्नुपर्छ। एकपटक हेरौँ त के के दिएको छ। क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टकलाई हामीहरू एकपटक ब्यालेन्स सिटमा लान्छौँ, एकपटक इन्कम स्टेटमेन्ट एडजस्ट गर्छौँ। सबै कुरालाई त्यसै गरी गर्ने। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, एक्सपायर्ड भनेको खर्च भइसकेको पैसा भनेको प्रिपेड अगाडि नै दिएको पैसा चाहिँ एक्सपायर्ड भइसक्यो अरे, त्यसको चाहिँ कामै भइसक्यो अरे भनेको क्या। अहिले म बुझाउँला। Depreciation plant and equipment 10% दिएको छ, प्रोभिजन फर ट्याक्स, अरू सबै कुरा हिजो नै जे जे गऱ्यौँ आज पनि त्यही त्यही आएको छ। अब हिजोको क्लास हेर्नु भएको छ भने तपाईँहरूलाई सजिलो हुन थालिहाल्छ। अब हेर्नु, सबैभन्दा पहिलो नम्बरमा यहाँ सेल्स दिएको छ। हेर्नु त यहाँ कति हजार दिएको छ भने 6,70,000 दिएको रहेछ, देख्नुभयो नि। सेल्स भनेको 6,70,000 छ। अब पहिल्यै नम्बरमा हामीहरू के गर्छौँ भने साथी हो, 9 नम्बरमा कि 10 नम्बरमा छ, हामीले अहिले फर्मेट बनाएको 10 नम्बरको पेजमा रहेछ। ल डट ए कम्पनी इन्कम स्टेटमेन्ट भन्नु र प्रोफिट एन्ड लस एकाउन्ट भन्नु एउटै हो। फर the year ended 3/31 भनेर लेख्थेँ मैले। अब सबैभन्दा सुरुमा यो मल्टी स्टेपबाट गर्दा सुरुमा के आउँदो रहेछ, सेल्स। कहिलेकाहीँ सेल्स रिभेन्यू भनेर आउँछ, कहिलेकाहीँ सर्भिस रिभेन्यू भनेर आउँछ। यसलाई लेखिदिने कति, 6,70,000। अब सुन्नु है, अब सुन्नु, अब तपाईँले यदि फर्मेटै हेर्नु भएको छैन भने त्यो फर्मेट चाहिँ सार्नु। यदि सेल्समा सेल्स रिटर्न छ भने घटाउनुहुन्छ, रिटर्न इनवार्ड छ भने घटाउनुहुन्छ। तर अहिले क्वेसनमा हामीहरूले पढिरहँदा काहीँ रिटर्नको कुरा भेट्यौँ, भेटेनौँ नि, हो छैन। त्यसो भए यसैलाई के गर्ने भने नेट सेल्स भनेर लेख्ने दोस्ती हो, नेट सेल्स भनेर लेख्ने, केही पो छैन त यी, नेट सेल्स भनेर लेख्ने। अब हेर्नु ल कति सजिलो छ यी, यसलाई टक्कसँगले यहाँसम्म तानिदिने अनि ट्याक्कसँगले उतापट्टि लगेर त्यही 6,70,000लाई जस्ताको तस्तै हुबहु सारिदिने, चिडिच्याट्टै पारेर सकिहाल्यो दोस्ती हो, यो पनि भयो। अब हेर्नु एकदम चिल पाराले गर्नु न, किन डराउनुहुन्छ। यहाँ हेर्नु मैले एक पेजमा लगेँ, यहाँ हेर्नु त सबैभन्दा सुरुमा सेल्स रेभेन्यू, त्यसमा रिटर्नको कुरा थियो भने घटाउँथ्यौँ, अहिले छैन त्यही भएर घटायौँ। नेट सेल्स, अब कस्ट अफ गुड्स सोल्डको कुरालाई एडजस्ट गर्छौँ। कस्ट अफ गुड्स सोल्डमा के के पर्छ भन्ने कुरा यहाँ फर्मेटमा हेर्नु त लेखेकै छ। तपाईँको अगाडि यो हिसाब गर्दै गर्दा फर्मेट चाहिँ तपाईँको अगाडि हुनुपर्छ, नत्र कुरा बुझिँदैन। हेर्नु यहाँनिर फर्मेटमा हेर्नु त कस्ट अफ गुड्स सोल्डमा के के पर्छ भन्ने कुरा, ओपनिङ स्टक, पर्चेज, पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने, कस्टम ड्युटीको कुरा, क्यारेजका कुराहरू छन् भने त्यहाँनिर एडजस्ट गर्नुपर्छ। ल म भन्दै जान्छु, तपाईँ सुन्दै जानु है, ल म भन्दै जान्छु, तपाईँ सुन्दै जानु, काम भइहाल्छ। ल यहाँसम्म हामीहरूले कुरा बुझ्यौँ। अब सर गर्दै जाउँ। यहाँ हेर्नु त सबैभन्दा सुरुमा पर्चेज दिएको छ, अब हामीहरूले कस्ट अफ गुड्स सोल्डलाई घटाउनु छ। सबैभन्दा सुरुमा ओपनिङ स्टक राखिदिने। ओपनिङ स्टक यहाँ कति हजार छ, 20,000। ओपनिङ स्टक भनेको सुरुको मौजात। ल यहाँनिर हेर्नु ल कति सजिलो पो छ त। सबैभन्दा सुरुमा यहाँनिर जाउँ है दसौँ पेजमा। ल दसौँ पेजमा गइसकेपछि नेट सेल्स निकाल्यौँ। अब के घटाउने अरे दोस्ती हो भन्दाखेरि लेस गरिदिने। ल लेस गरिदिने के त, cost of goods sold, cost of goods sold भनेर लेख्ने, केही पो छैन त हौ साथी हो। Cost of goods sold, cost of goods सोल्डमा सबैभन्दा सुरुमा के जान्छ अरे, ओपनिङ स्टक भनेर जान्छ। ल ओपनिङ स्टक भनेर लेखिदिने, ओपनिङ स्टक भनेर लेखिदिने, स्टक भनेर लेखिदिने ट्याक्कसँगले कति हजार? 20,000। यो कहाँदेखि आयो सर भन्दै हुनुहुन्छ भने धेर सोच्ने कामै छैन है, जम्मा जम्मी त्यही क्वेसनमा भएको ओपनिङ स्टकलाई यहाँ ल्याएर राखेको हो। त्यस पछाडि के आउँछ भन्दाखेरि पर्चेज, पर्चेज पनि क्वेसनमा दिएको छ, पर्चेज भनेर लेखिदिने ल, पर्चेज भनेर लेखिदिने ल। कति हजार छ पर्चेज भन्नुहुन्छ भने यहाँ हेर्नु त पर्चेज कति हजार छ भन्दाखेरि 12 पेजमा छ हाम्रो पर्चेज कति हजार छ? 3,20,000। देख्दै हुनुहुन्छ नि, राम्ररी हेर्नु है, 3,20,000 पर्चेज देख्नुभयो नि। ल ठिक छ, अब सुन्नु, 3,20,000 छ। अब हेर्नु त साथी हो, अब हेर्नु त 3,20,000 भनेर लेखिदिउँ ल, 3,20,000 भनेर लेखिदिउँ। 3,20,000 भनेर लेखिसकेपछि अब एउटा कुरा चाहिँ अहिले थिएन र मैले केही पनि भनिनँ, तर तपाईँले चाहिँ दिमागमा राखिराख्नुपर्छ नि, पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउनुपर्छ, रिटर्न आउटवार्ड छ भने घटाउनुपर्छ है दोस्ती हो। ल यति कुरा गर्ने। अब यहाँनिर पर्ने भनेको वेजेसको कुरा, कस्टम ड्युटीको कुरा, क्यारेजको कुराहरूलाई तपाईँले खोज्नुपर्छ क्वेसनमा गएर। अब क्वेसनमा छ कि छैन भन्ने कुरा हेर्दै जाउँ त साथी हो यहाँनिर। ल जस्तै यो दुईवटा कुरा सक्यो, प्रिपेड इन्सुरेन्स यहाँ जाँदैन, rent, salaries, sales, advertising, debtors, interest, ल केही पनि छैन। यो क्वेसनमा हामीहरूलाई यसमा जाने केही पनि दिएको रहेनछ। के के दिन सक्छ भन्ने कुरा तपाईँलाई मैले फर्मेट लेखाउँदाखेरि सबै कुरा बुझाएको छु, अहिले धेरै कुरा भनिनँ। अब सुन्नु, तपाईँले अघि ओपनिङ स्टकलाई के गर्नुभयो भन्दाखेरि जोड्नुभयो। अब यहाँनिर क्लोजिङ स्टकलाई घटाउनुपर्छ कस्ट अफ गुड्स सोल्ड निकाल्दा। यहाँ 1 प्लस लेख्ने, जहिले पनि तपाईँले फाइनल एक्जाममा यो क्वेसन गर्दै गर्दा यो क्लोजिङ स्टक छ नि 1 प्लस दिने, किन अरे साथी हो, यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ, एक ठाउँ तपाईँ गर्न गर्न खोज्दै हुनुहुन्छ क्या, त्यहाँनिर पुग्नुभयो, त्यही भएर। ल अब हेर्नु दोस्ती हो, ए यस्ता सजिला हिसाबहरू गर्न पाउनुभयो भने त नाच्दै गर्दा हुन्छ। हेर्नु तपाईँहरूले नाच्दै नाच्दै गर्दा हुन्छ, एक्जाम हलमा पनि टिकटक बनाउँदै बनाउँदै गर्दै गर्दा हुन्छ। फेरि सुपरटेन्डेन्टले निकालिदिनु होला नि, विचार गर्नु, रमाइलो गर्दा गर्दै फेरि रेलै रेलामा ट्याक्कै टिकटक बनाउनु थाल्नु होला। यहाँनिर लगेर लेखिदिने कति हजार छ भन्नु त, कति हजार छ दोस्ती हो भन्नु त, ट्याक्कसँगले कति छ त भन्दाखेरि यो क्लोजिङ स्टक छ नि हो, यो 32,000लाई घटाइदिने, केलाई ओपनिङ स्टकलाई जोड्ने रहेछ कस्ट अफ गुड्स सोल्डसँग, क्लोजिङ स्टकलाई घटाउने रहेछ। थाहा पाउनु भयो नि, अहिलेसम्म थाहा थिएन भने पनि आजैबाट चेतना होस् ल तपाईँहरूलाई, यति काम गर्ने, यति काम गर्ने। ल यहाँ 32,000 भनेर लेखिदिने, ल 32,000 भनेर लेखिदिने। एकाउन्टमा यसरी ब्राकेट दियो भने यो माइनस हो है दोस्ती हो, यति कुरा त बुझिन्छ नि। अब हेर्नु जिन्दगीका गोरेटोहरूमा यो दुईवटा प्लसमा छ, तिनीहरूलाई जोड्ने, 3,20,000 प्लस 3,20,000 प्लस 20,000लाई जोड्ने, माइनस कति गरिदिने 32,000 गरिदिने। कति आउँछ अरे साथी हो भन्नुहुन्छ भने ट्याक्र्याक्कैसँगले चिटिच्याट्टै पारेर के गर्ने भन्दाखेरि यसलाई उतापट्टि लाग्ने। ल यसलाई उतापट्टि लाँदा कति आउँछ त भन्दाखेरि 3,08,000 भन्ने जन्तु आयो। 3 लाख कति हजार आयो अरे साथी हो, 8,000 भन्ने जन्तु आयो। ल यसलाई घटाइदिने। ल माथिको 6,70,000 छ नेट सेल्स, त्यसमा 6,70,000 माइनस 3,08,000 गरिदिने। ल गर्दाखेरि 3,62,000 आयो। हेर्नु है, ल हेर्नु राम्ररी, 3,62,000 आयो। ल ठिक छ। अब यति गरिसकेपछि यहाँनिर के आउँछ त भन्दाखेरि ग्रस प्रोफिट, ग्रस प्रोफिट खुद नाफा आयो। फेरि मैले आफै लेखेको होइन नि, यो कहाँदेखि आउँदैछ भन्ने कुरा चाहिँ तपाईँका दिमागमा आउनुपर्छ। यहाँ हेर्नु हामीहरू कहाँ पुग्दैछौँ, फर्मेट लेख्दै लेखेकै छ हामीले, फर्मेट गर्दै गर्दै जाँदा जम्मा जम्मी हामीहरू यहाँ पुग्यौँ। अब यहाँदेखि तल हामीहरूले के गर्नुपर्छ भने अपरेटिङ एक्सपेन्सेसको कुरालाई एडजस्ट गर्नुपर्छ। यहाँ हेर्नु है कति सजिलो छ ल, यहाँ हेर्नु कति सजिलो पो छ त। यसको सिधा आउने यहाँनिर ट्याक्कैसँगले ल लेस गरिदिने, लेस गरिदिउँ, ल लेस गरिदिने, के लेख्ने अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने, एक्सपेन्सेस भनेर लेखिदिने। ल तपाईँहरूलाई सम्झिनलाई सजिलो तरिकाले मैले भन्नुपर्दा यो अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्याउनुपर्छ। एउटा अफिसको खर्च अथवा प्रशासनको खर्चलाई एकतिर राख्नुपर्छ र सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्चलाई अर्कोतिर राख्नुपर्छ। शीर्षक छुट्याएर तपाईँ गर्दै के हुनुहुन्छ, मल्टी स्टेप गर्दै हुनुहुन्छ क्या, धेरै स्टेप बाई स्टेप स्टेप गर्दै गर्दै जाने काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर स्टेप स्टेप छुट्याउनु पर्यो। अब यहाँनिर के लेख्ने भने ए नम्बरमा यो अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्याउनु पर्दो रहेछ, थाहा भयो नि। के लेख्ने भने जेनरल एन्ड एडमिनिस्ट्रेटिभ लेखे पनि भयो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर लेखे पनि भयो। ल अफिस एन्ड के लेख्ने अरे साथी हो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने, EXPN भनेको एक्सपेन्सेस लेखेको ल दोस्ती हो। अब यहाँ 5-6 लाइन छोड्ने, ल तपाईँलाई सजिलो बनाइदिउँ, 5-6 लाइन छोड्ने, 6-7 लाइन छोड्ने। अनि यहाँ के गर्ने भन्दाखेरि बी नम्बर लेख्ने। आखिरी एक्जाममा पेपर जति थप्न पनि पाइहाल्छ, छोडिदिनु न 8-10 लाइन, के छ र तपाईँलाई के जान्छ। अब हेर्नु यहाँ के लेख्नु भने selling and distribution एक्सपेन्सेस भनेर लेखिदिने ल, EXPN भनेर लेखिदिने ल, ठिक छ। अब हेर्नु, हामीले अपरेटिङ एक्सपेन्सेसलाई दुईटा शीर्षकमा छुट्यायौँ, एउटा अफिसको खर्च, अर्को सेलिङको खर्च। अब अफिसमा हुने खर्चहरू के के हुन् भन्दाखेरि जस्तै salary, rent, insurance, prepaid insurance एक्सपायरका कुराहरू है, डिप्रिसिएसनका कुराहरू, अडिट एक्सपेन्सेसका कुराहरू, प्रिन्टिङ एन्ड स्टेसनरीका कुराहरू, यस्तै हाबीजाबी कुरा छन् क्वेसनमा दिन्छ, यही ल्याएर राख्ने। अब हेर्नु त, यहाँ हेर्नु है, केही पो छैन त। अब हेर्दै जाने, रेन्ट भन्ने जात छ नि, हो यो रेन्टलाई लगेर लेखिदिइहालौँ। कति हजार छ? 60,000। रेन्ट भनेको अफिसको खर्च हो, घर भाडा भनेको हो नि त, 60,000। अब यसको बारेमा कहिलेकाहीँ तल आउटस्ट्यान्डिङ प्रिपेड केही हुनसक्छ है। यहाँ हेर्नु, रेन्ट छ, यहाँ रेन्ट भन्ने जात छ, यहाँ केही शब्द छ त? छैन। छैन भने राधेश्याम भन्ने यतापट्टि गएर लेखिदिने। यहाँ हेर्नु न, केही पो छैन त, यहाँ रेन्ट भनेर लेखिदिने। यति गर्न त सकिन्छ नि साथी हो, यति त गर्न सकिन्छ नि, रेन्ट भनेर लेख्ने। यदि रेन्टमा आउटस्ट्यान्डिङ थियो भने जोड्ने, प्रिपेड थियो भने घटाउने। अब आउटस्ट्यान्डिङलाई के के भन्छ भन्ने कुरा पनि मैले लेखाइदिएको छ। अब त्यो हेर्नु नि भएको छैन फर्मेटमा गएर भने चाहिँ अब मैले केही भन्न सक्दिनँ, नत्र तपाईँलाई आइसक्यो यो हिसाब। अब सुन्नु, अब हेर्नु यहाँनिर अर्को नम्बरमा हामीहरू कहाँ पुग्यौँ भन्दाखेरि सेलरी, सेलरी भनेर दिएको छ कति हजार? 22,000 छ कि छैन? हो, यो सेलरीलाई पनि लगेर लेखिदिउँ। यो सेलरीको जातलाई पनि के हो भने आउटस्ट्यान्डिङ छ भने जोड्ने, प्रिपेड छ भने घटाउने। अब अहिले केही दिएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो ल। सेलरी भनेर लेखिदिने ल, सेलरी 22,000 छ। अब यसको बारेमा एडिसनलमा केही छ कि छैन हेर्नु त। सेलरीको बारेमा यहाँ एडिसनलमा केही छ त? आउटस्ट्यान्डिङ थियो भने जोड्ने, प्रिपेड थियो भने घटाउने, छैन। छैन भने राधेश्याम जाने ट्याकैसँगले लेखिदिने। होइन, यति सजिलो हिसाब हेर्नु त, हिजो पनि त यही त गरेको हो नि त, हिजो पनि त यही त गरेको हो क्वेसन, होइन भन्नु त, यस्तै क्वेसन होइन त। अब फेरि यति भयो, अब फेरि जाउँ, फेरि क्वेसनमा जाउँ, कुद्दै कुद्दै दौडिँदै दौडिँदै। अब हेर्नु त, यो पनि भयो सेल्स कमिसन। सेल्स कमिसन भन्ने कुरा कहाँ जान्छ? यो सेल्स कमिसनको कुरा, एडभर्टाइजमेन्टको कुरा, क्यारिज आउटवार्डको कुरा, ट्राभलिङ एक्सपेन्सेसको कुरा, सोरुम एक्सपेन्सेसको कुरा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। बिक्री वितरण गर्दा लागेको खर्च हो यो भनेको, सामान बेच्ने मान्छेलाई दिएको कमिसन हो। त्यही भएर यो कति हजार हो भन्दाखेरि सेल्स कमिसन कति हो भन्नु त, यहाँनिर 22,000 भनेपछि रेन्टको सिधा जाँदा चाहिँ कति हजार हो यो? पख्नु ल, अलिकति चाहिँ यहाँनिर हेर्नुपर्ने भयो। अब फेरि हेर्नु पर्यो है, फेरि यो तलतिर माथितिर भयो भने त मिल्दैन नि भरे। फेरि यो 3 लाख भनेको प्लान्ट एन्ड इक्विपमेन्ट होला होइन, अनि एडभर्टाइजिङ भनेको कति हजार? 16,000 होला यो। सेल्स कमिसन भनेको चाहिँ 22,000, सेलरी भनेको चाहिँ यो भइहाल्यो, रेन्ट भनेको त 36,000 रहेछ ल। 1 2 3 4 भनेपछि 1 2 3 4 ल 36,000 रहेछ। यहाँ अलिकति मिलाऊँ ल साथी हो, 36,000 रहेछ ल। रेन्ट चाहिँ यहाँ कति हजार रहेछ? 36,000 रहेछ ल। मासतिर चाहिँ 36,000 रहेछ रेन्ट भनेको चाहिँ। ल सिधा सिधा हेर्नु, यहाँनिर 60,000 रहेछ ल, यसलाई मिलाइदिउँ। यता के छ र? यो त नर्मल कुरा भइहाल्यो नि। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के पर्छ अरे साथी हो? सेल्स कमिसन, सेल्स कमिसन सामान बेच्ने मान्छेलाई दिएको कमिसन भन्ने कुरा आयो भने यहाँनिर टुप्रुक्कै राखिदिने, केही पो छैन त। यही यस्ता हिसाबहरू त हामीहरू बुटुङडुङ गर्छौँ नि। यति काम गर्ने, यति काम गरिसकेपछि केही पो छैन त हेर्नु त। ल यति काम गरियो। अब यहाँ हेर्नु त एडभर्टाइजिङको कुरा छ। एडभर्टाइजिङ भनेको विज्ञापन खर्च क्या। जब हाम्रो कम्पनीले सामान उत्पादन गरिसक्छ, अब गरिसकेपछि त चुप लागेर आफ्नो अफिसमा मात्रै बस्यो भने त हुँदैन, अथवा फ्याक्ट्रीमा मात्रै बस्यो भने त हुँदैन। हे मसँग त यति यति सामान छ भन्दै विज्ञापन गर्नु परेन, लो किन्न आऊ है किन्न आऊ भन्नु पऱ्यो कि परेन? हो, त्यो बापत लागेको खर्च हो क्या। बेच्ने बेलामा लागेको खर्च जहिले पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन जान्छ। कति हजार? 16,000 भन्ने जात छ, त्यसलाई लगेर राखिदिउँ ल, एडभर्टाइजिङ भनेर राखिदिउँ ल। एडभर्टाइजिङ अथवा एडभर्टाइजमेन्ट भनेर लेख्दा पनि हुन्छ। कति हजार? 16,000। ल यसरी गरिदिनु, यसरी गर्दा पनि तपाईँलाई सजिलो हुन्छ। अब सुन्नु, अब अझै कुराहरू के के छ भन्ने कुरा खोज्दै जानु पर्यो। ल डेप्टर्स, डेप्टर्स भनेको त भरे जान्छ, इन्ट्रेस्टको कुरा डेबिटतिर दिएको छ, खर्च हो, अहिले भरे जान्छ यो पनि। Cash and bank, biological assets, investment, audit expenses. यो अडिट एक्सपेन्सेस भन्ने कुरा छ नि, यो अडिट एक्सपेन्सेस 34,000 छ। यो अडिट एक्सपेन्सेस भनेको कस्तो खर्च हो भने अफिसको खर्च हो क्या। कसरी सर भन्दै हुनुहुन्छ भने मैले अस्ति पनि बुझाएको थिएँ, अब याद गर्नु भएको छ कि छैन? छैन भने अहिले म भनिदिइहाल्छु, सुन्नु। यो अफिसको खर्च हो। ल म यहाँ लेख्छु अनि बुझाउँछु। ल अडिट एक्सपेन्सेस, अडिट एक्सपेन्सेस भनेको चाहिँ कस्तो खालको खर्च हो भने नि साथी हो, जस्तै हाम्रो तपाईँ कलेज पढ्नुहुन्छ, कुनै एउटा कलेज पढ्नुहुन्छ, त्यो कलेजले वार्षिक रूपमा के गर्नुपर्छ भने अडिट गराउनुपर्छ क्या। मेरो कलेजलाई चाहिँ कति नाफा भयो, कति घाटा भयो भनेर अडिटरसँग ल्याएर अडिटरलाई चेक गराउनुपर्छ क्या। हो, त्यो बापत तिरेको पैसालाई चाहिँ अडिट एक्सपेन्सेस भनिन्छ। त्यही भएर यो कहाँको खर्च हो? प्रशासनको खर्च हो, अफिसको खर्चमा राखिदिएको। त्यही भएर त्यति बुझ्नुभयो भने भयो, धेर कुरा पनि नबुझ्नु, धेरै पनि नसोच्नु। अब अझै कुरा हेर्नु त, 12 पेजमा छ हाम्रो क्वेसन। अब यहाँदेखि तल के छ? Share capital. ल यहाँ माथिको कुरा हामीहरूले यो अफिसमा जाने र सेलिङमा जाने सबै कुरा सकिसक्यौँ। अब के गर्ने भन्नुहुँदैछ भने म भनिहाल्छु नि, तपाईँ हेर्ने मात्रै काम गर्नु न, मलाई सुन्ने मात्र काम गर्नु भइगयो क्या।
अब हेर्नु, यहाँनिर हेर्नु त दोस्ती हो, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड भन्यो नि, यो प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा, त्यो पैसा चाहिँ एक्सपायर्ड भइसक्यो अरे, खर्च भइसक्यो अरे, त्यसको चाहिँ आयु सक्यो अरे क्या, त्यो चाहिँ गइसक्यो अरे। त्यसले गर्दा यसरी क्वेसनको एडिसनमा प्राय प्राय आइराख्ने टर्म भनेको प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, जेसुकै आओस्, सेलरी एक्सपायर्ड भन्नुहोस् कि रेन्ट एक्सपायर्ड भन्नुहोस् कि बालै फरर, के गर्ने भन्दाखेरि यसरी एक्सपायर्ड आयो भने लगेर अफिस एन्ड एडमिनिस्ट्रेटिभमा लगेर टुप्लुक्कै राखिदिने, यो खर्च हो। एकपटक इन्कम स्टेटमेन्टको कहाँ जाँदो रहेछ? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। कसरी राख्ने छ त्यो त म भनिहाल्छु नि, तपाईँलाई किन तनाव, यहाँ हेर्ने मात्रै काम गर्नु। ए प्रिपेड इन्सुरेन्स एक्सपायर्ड के अरे साथी हो, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर लेखिदिने, एक्सपायर्ड भनेर लेखिदिने, ट्याक्कसँगले सकिहाल्यो त। कति हजार अरे साथी हो? 12,000 हो, 12,000 होला सायद होइन, 12,000। ल यति काम गर्ने, यति काम गरिसकेपछि अब अर्को पनि हेरौँ के छ, अर्को पनि हेरौँ त। ल अब यो पनि भयो। अब यहाँ हेर्नु है दोस्ती हो, यहाँ तेस्रो नम्बरमा depreciation plant and equipment. Depreciation भनेको खर्च, एक्सपेन्सेस है, नन क्यास एक्सपेन्सेस हो। डिप्रिसिएसन पनि जहिल्यै पनि कहाँ पर्छ भन्नुहुन्छ भने तपाईँलाई ठ्याक्कै भनौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा, त्यो पनि थाहा भयो। कति पर्सेन्ट? 10%। सर यो कसरी निकाल्ने हो, यो 10% कहाँबाट निस्किन्छ? यहाँ के भनेको छ? प्लान्ट एन्ड इक्विपमेन्ट भनेको छ नि, हो त्यही शब्दलाई माथि गएर खोज्ने क्वेसनमा प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने कुरा छ नि, यहाँनिर हेर्नु त कहाँनिर दिएको छ, काहीँ न काहीँ दिएको हुन्छ है। प्लान्ट एन्ड इक्विपमेन्ट भनेर यहाँ 3 लाख दिएको छ कि छैन? हो यो 3 लाख छ नि, यो 3 लाख भन्ने जन्तुबाट हामीहरूले निकाल्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ। यति बुझेपछि भयो, धेर बुझ्ने कामै छैन, भइहाल्यो। ल हेर्नु, अब यहाँ लेख्ने के त भन्नुहुन्छ भने depreciation on plant and equipment, के अरे साथी हो, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने, इक्विपमेन्ट भनेर लेखिदिने। ल है, कति हजार भन्नुहुन्छ भने नि साथी हो, कति हजार भन्नुहुन्छ भने 3 लाख। कति अरे साथी हो? 3 लाख। 3 लाखको कति पर्सेन्ट? 10%। पर्सेन्ट हटाउन कतिले भाग गर्ने? 100ले। ल कति हजार आयो दोस्ती हो? 30,000 आयो। 30,000 आयो नि हो। यसलाई ट्याक्कसँगले टोटल गरिदिने, अब चिडिच्याट्टै पारेर है टोटल गरिदिने, चिडिच्याट्टै पारेर हो। यो किन मैले यतैपट्टि गर्दैछु भन्ने कुरा पनि आजैसम्म थाहा छैन भने अब तपाईँले अलिक मजाले पढ्नुपर्छ है। ल अलिक मजाले पढ्नुपर्छ। यहाँ अलिकति मासतिर भएछ, म थोरै यसलाई मिलाउँछु ल, थोरै मेटेँ ल मैले यहाँनिर, यहाँ थोरै अलिकति तलतिर लेखौँ ल साथी हो, यहाँ थोरै तलतिर लेखौँ ल। यहाँनिर म के गरिदिन्छु भन्दाखेरि बी नम्बरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर यहाँ तलतिर लेखिदिएँ ल मैले, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने, EXPN। ल सेल्स कमिसन थियो एउटा, एउटा के थियो अरे? सेल्स कमिसन, कालै मसीको प्रयोग गरौँ, सेल्स कमिसन भनेर लेखिदिउँ ल, सेल्स कमिसन भनेर लेखिदिउँ ल। सर र मैले लेखिहालेँ ल, कमिसन भनेर लेखिदिने। अहिलेकै कुरा कति हजार थियो अहिले हेरौँ ल। त्यसै गरी एडभर्टाइजिङ भनेर लेखिदिउँ ल। कति कति हजार थियो भन्दाखेरि क्वेसनमा गएर हेरौँ न, भेटिहालिन्छ त। ल सेल्स कमिसन भनेको कति हजार? 22,000। अनि एडभर्टाइजिङ भनेको कति हजार? 16,000। 22 र 16,000 रहेछ ल, 22,000 र 16,000, 22,000 अनि 16,000। यहाँनिर 22,000 थियो, यहाँनिर 16,000 थियो। सरले अब के गर्नुभएको यहाँनिर ड्यास ड्यास दिएर भन्दै हुनुहुन्छ भने हामीले अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्याउँदो रहेछौँ, एउटा अफिसको खर्च, अर्को सेलिङको खर्च। अब अफिसको जोड्ने यहाँनिर राख्ने हो, अनि फेरि के गर्ने भन्नुहुँदैछ भने, फेरि के गर्ने भन्नुहुँदैछ भने धेरै सोच्ने कामै छैन। यहाँ बी पनि त छ, बीको पनि जोडिदिने अनि टोटल गरिदिने, यहाँनिर बी नम्बर लेख्ने। अब म त खतरा पो हो त भन्ने लाग्छ भने total office and administrative expenses भनेर लेख्दा पनि भयो, यहाँ total selling and distribution expenses भनेर लेख्दा पनि भयो, नत्र यति नै गर्दै भयो। ल माथिको जोडौँ पहिलो नम्बरमा, म सँगसँगै जोड्नु ल, म सँगसँगै जोड्नु। कति हजार छ सुरुमा? 36,000 छ, ठिक छ। त्यस पछाडि कति हजार छ? 60,000 छ। ल त्यस पछाडि कति हजार छ? 34,000 छ। ल 34,000 छ है, अनि 12,000 छ। ल केही छैन हो साथी, यो बिन्दास तरिकाले गर्दा पनि मिल्छ यो हिसाब। यस्ता सजिला हिसाब आयो भने त के छ र हामीलाई? यहाँ हेर्नु त यस्तै त आउँछ क्वेसन। ल यति भयो। अब यसलाई पनि जोड्नु, यो तलकोलाई पनि 22,000 भन्ने जातलाई जोड्नु, त्यस पछाडि 16,000 भन्ने जातलाई जोड्नु, 38,000 आउँछ है। 38,000 आयो होइन। तपाईँको दिमागमा अहिलेसम्म तनाव त भएको छैन नि। यहाँ के गर्यौँ हामीले? अपरेटिङ एक्सपेन्सेसको ए र बीलाई छुट्यायौँ, दुइटैलाई यतैपट्टिको एमाउन्टमा जोड्यौँ। अब जम्मा जम्मी के गर्ने भन्नुहुन्छ भने केही पो छैन त यो। यहाँ हेर्नु, यहाँ ट्याक्कसँगले जाने अनि यसको सिधा अघि हामीले जहाँ गरेका थियौँ त्यसको सिधा आउने अनि यहाँ लेख्ने टोटल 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 के लेख्ने? अपरेटिङ एक्सपेन्सेस। धेर नसोच्नु नि, फेरि धेर नसोच्नु, केही गरेको छैन यहाँ, यहाँ केही गरेको छैन नि। फेरि तपाईँ फेरि धेर सोचेर तनाव नलिने। यहाँ हेर्नु, यहाँ हेर्नु त अहिले के चाहिँ गरेको छ र अपरेटिङ एक्सपेन्सेसभित्रको ए र बीलाई छुट्यायौँ, त्यहाँभित्र पर्ने कुराहरूलाई लेख्यौँ, ए र बीको टोटल निकाल्न आँटेको क्या, ए को टोटल र बीको टोटल। अब ए प्लस बी भनेको त्यति त जोड्न आउँछ नि, कति हजार भन्नु त 1,72,000 प्लस कति हजार तलतिर प्लस 38,000 भनेर लेखिदिने। ल कति हजार आयो? 2,10,000 आयो। 2 लाख कति हजार आयो अरे साथी हो? 10,000 आयो। यति काम गरियो। यति काम गरिसकेपछि के गर्ने भन्नुहुन्छ भने यसलाई माइनस गरिदिने। किन सर भन्नुहुन्छ भने त एक्सपेन्सेस हो, एक्सपेन्सेसलाई घटाउनुपर्छ। अब फेरि केसँग घटाउनुपर्छ भन्ने कुरा पनि तपाईँ झुकिराख्नु भएको छ भने धैर्य गर्नु, म बुझाइहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ। ल हेर्नु यहाँ माथि हेर्नु त साथी हो, हामीहरूले अघि ग्रस प्रफिट निकालेको छ क्या। ग्रस प्रफिट भनेको कम्पनीको खुद नाफा 3,62,000 आएको छ, त्यो मध्ये अपरेटिङ एक्सपेन्सेस कति खर्च भएछ भन्दाखेरि 2,10,000 भएछ, देख्नुभयो नि। अब 3,62,000 माइनस 2,10,000 गर्नु, म सँगसँगै गर्दै जानु ल क्यालकुलेसन चाहिँ। 3,62,000 माइनस 2,10,000 गर्नु है, कति आउँछ? 1,52,000 भन्ने आउँछ। 1 लाख कति हजार आउँछ अरे, सरी 1,52,000 भन्ने कुरा आउँछ। 1,52,000, 1,52,000 भनेर लेखिदिने, यति लेखिदिने। यति लेखिसकेपछि के गर्ने भन्नुहुन्छ भने नि साथी हो, यसलाई भनिन्छ इन्कम फ्रम अपरेसन। के अरे साथी हो? इन्कम। ल यसलाई भनिन्छ के त भन्दाखेरि income from operation, income from के फ्रम अपरेसन, अपरेसन सञ्चालनगत आम्दानी आयो कम्पनीको। यति आइसकेपछि 1,52,000 आयो। अब हाम्रो फर्मेटले के भन्छ भने ओदर इन्कम एन्ड गेनको कुरालाई जोड्नुपर्छ हो। यो कुरा चाहिँ याद गर्ने नि, फेरि अपरेटिङको कुरालाई सक्यौँ, डिस्ट्रिब्युसनको कुरालाई सक्यौँ, it other income from operation आयो। अब ओदर इन्कम एन्ड गेनको कुरालाई जोड्ने, यति कुरा आउँछ जम्मा जम्मी। त्यो अहिले म भन्दै जाउँला के के छ भन्ने कुरा, तर तपाईँले चाहिँ पढ्नु पऱ्यो नि फेरि, तपाईँले चाहिँ पढ्नु पऱ्यो नि फेरि, आउनु पऱ्यो। ल अब हेर्नु, अब यहाँनिर के भन्नु पर्यो भने हामीहरूले अघि जहाँनिर जोडेको थियो टोटलको सिधा आउने, केही भएर के लेख्ने भन्दाखेरि एड गरिदिने। अब एड गर्ने क्या, हामीहरू गर्दै नै मल्टी स्टेप छौँ नि त, मल्टी स्टेपमा विभिन्न इन्कमहरूलाई विभिन्न शीर्षकमा छुट्याएर जोड्ने हो, खर्चहरूलाई पनि विभिन्न शीर्षकमा छुट्याएर घटाउने, त्यति काम त गर्ने हो। Other income and gain, other income and gain भनेर लेख्ने। सर यसमा चाहिँ कस्ता कुरा पर्छन्? इन्कमका कुराहरू पर्छन्, commission receipt, discount receipt, dividend receipt, एप्रिसिएसनका कुराहरू, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टका कुराहरू, यस्तै कुराहरू पर्छन्। ल हेर्नु, यो आउँदाखेरि क्रेडिटमा हुन्छ, यहाँ आउने कुरा हुँदाखेरि क्रेडिटमा हुन्छ। ल क्रेडिटमा के दिएको छ यहाँ हेर्नु न हो, यहाँ हेर्नु है कति मजाले दिएको हुन्छ क्या साथी हो। कमिसन छ नि, अघि डेबिटमा कमिसन दिएको थियो, यसलाई हामीले कहाँ राख्यौँ याद छ तपाईँलाई? याद छ? योलाई कहाँ राख्यौँ? अघि इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्यौँ डेबिटको कमिसनलाई। अब क्रेडिटको कमिसन चाहिँ इन्कम हो क्या, फेरि क्रेडिटको कमिसन चाहिँ के अरे इन्कम हो। बुझ्नुभयो राम्ररी? बुझ्नुभयो? सुन्नुभयो राम्ररी? यहाँ हेर्नु त, कमिसन दिएको छ, क्रेडिटतिरको कमिसन इन्कम हो, डेबिटतिरको खर्च हो, यति त छुट्याउन सक्यो नि। अनि कहाँ कहाँ राख्ने? डेबिटतिरकोलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्ने, क्रेडिटतिरकोलाई ओदर इन्कममा राख्ने, यति हो कहानी। ल यति भन्दाखेरि तपाईँ खतरा हुनुहुन्छ, तपाईँहरू बुझिहाल्नुहुन्छ। ल कमिसन रिसिभ भनेर लेखिदिएँ, अथवा कमिसन मात्रै लेख्दा पनि हुन्छ है। फेरि कमिसन रिसिभ भनेर लेख्दिएँ, रिसिभ नलेख्दा पनि केही फरक पर्दैन है। फेरि तपाईँहरू त धेर सोची पो हाल्नुहुन्छ त, फेरि यो चाहिँ नलेख्दा के हुने रहेछ, कमिसन मात्रै लेख्दा चाहिँ के हुने रहेछ भन्न सोच्न थालिहाल्नुहुन्छ। धेर नसोच्नु, म जे भन्दैछु त्यही कुरा सुन्नु भइगयो। ल हेर्नु, यति काम भयो। अब ओदर इन्कमको कुरालाई के दिएको हुनसक्छ भन्ने कुरा commission receipt, discount receipt, rent receipt, gain on sales of fixed एसेटको कुराहरू छ भने यहाँनिर लेखिदिने। अरू केही छ? केही पनि छैन। ल केही छैन भने यति नै होला, यति नै होला। यहाँ जाने ट्याक्कसँगले। अब फेरि के गर्ने भन्दाखेरि यसलाई ट्याक्कसँगले उतापट्टि लगिदिने, अब उतापट्टि लगिदिने, यही 18,000लाई जस्ताको तस्तै सारिदिउँ। ल 18,000। फेरि हतार हतार आत्तिएर यसलाई माइनस गर्ने होइन नि, यो त इन्कम हो, यसलाई प्लस गर्नुपर्छ। यी एड देख्नुभयो नि, उहिलेदेखि पढायो हो नि, एड भनेको जोड्ने भनेर होइन हो, त्यो काम चाहिँ गर्ने। ल ठिक छ, यस्ता कचाकुचो कुराहरू तपाईँहरू बुझिहाल्नुहुन्छ। 1,70,000। सर यो कहाँदेखि उडेर आयो भन्दै हुनुहुन्छ भने यो दुईवटा जोडेको है, यो दुईवटा जोडेको इन्कम फ्रम अपरेसनमा ओदर इन्कमलाई जोडियो। अब यहाँनिर यसको नाम के दिने सर? केही नदिने, यसको निवारण गरे पनि भयो नगरे पनि भयो, केही नलेख्ने, यहाँनिर छोडिदिने। बुझ्नुभयो नि, यहाँ केही लेख्नु पर्दैन, मैले बार बार भनेको छ, यसमा केही नलेख्दा भयो। त्यस पछाडि यहाँ के लेख्नु भन्दाखेरि लेस गरिदिनु। ल लेस गरिदिनु ट्याक्कसँगले। ल अब ओदर केही पो छैन त, other expenses and losses, expenses EXPN भनेर लेख्दै मैले एक्सपेन्सेस एन्ड लसेस भनेर लेखिदिउँ। ल लसेस भनेर लेखिदिउँ। यसमा जम्मा जम्मी इन्ट्रेस्टको कुरा पर्छ क्या, के अरे साथी हो, इन्ट्रेस्टको कुरा पर्छ। ल इन्ट्रेस्टको कुरा पर्छ। अब क्वेसनमा गएर खोज्नु त पर्यो, हेर्नु इन्ट्रेस्टको कुरा। ल इन्ट्रेस्ट भनेर दिएको छ, यहाँ इन्ट्रेस्ट छ, यहाँनिर हेर्नु त इन्ट्रेस्ट कति हजार छ भन्नुहुन्छ भने इन्ट्रेस्ट कति हजार हो यो? ल कति हजार? 10,000, किनभने डेप्टर्सको तलतिर छ, डेप्टर्स 40,000 छ, यो 10,000 रहेछ। अब यो इन्ट्रेस्टको बारेमा यो लोनमा कहिलेकाहीँ 10% आएको भए हामीहरूले हिडन ट्रान्जेक्सन निकाल्थ्यौँ। हिजो अस्ति दुईवटा क्वेसन त्यस्तै खालको गरेको थियो, तर आज त केही पनि छैन, लोन मात्रै छ भने यो इन्ट्रेस्ट जति छ त्यति राखिदिने भइगयो। इन्ट्रेस्ट कति हजार छ? 10,000 छ। ल 10,000 छ, इन्ट्रेस्ट 10,000 छ भने त्यसलाई लगेर राखिदिइहालौँ। ल राखिदिइहालौँ इन्ट्रेस्ट भनेर। अब एडिसनलमा अहिले इन्ट्रेस्टको बारेमा केही भनेको छ कि भनेर हेर्नु, तर अहिले केही पनि दिएको छैन। इन्ट्रेस्टको बारेमा आउटस्ट्यान्डिङ थियो भने हामी जोड्थ्यौँ, प्रिपेड थियो भने घटाउँथ्यौँ, तर प्रायः प्रायः यसको बारेमा आउँदा के आउँछ भन्नुहुन्छ भने आउटस्ट्यान्डिङ ड्यु पेएबल भनेरै आउँछ है। ल अब हेर्नु यहाँनिर ट्याकसँगले, ल यहाँ 10,000 भनेर राखिदिउँ। यो त के हो त भन्दाखेरि डेबिटतिर दिएको छ नि त, डेबिटतिर दिएको इन्ट्रेस्ट हामीले तिर्नुपर्ने हो, त्यो खर्च हो, त्यही भएर घटाउने। 1,70,000मा 10,000 घटाउँदा कति आयो? 1,60,000 आयो। ल 1,60,000 आयो होइन। अब यसलाई के भनिन्छ भनेर तपाईँ सम्झिँदै हुनुहुन्छ भने त्यो त म भनिदिइहाल्छु नि। यहाँ हेर्नु, यसको सिधा आउँ, net profit before tax. Net profit before tax भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनीको, यही ए भन्ने कम्पनीको हिसाब गर्दैछौँ, ए कम्पनीको ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा आयो। अब ट्याक्स तिर्नका लागि हामीहरू व्यवस्था गर्छौँ, लेस गरिदिने। ल लेस गरिदिने, के गर्नु पर्यो? प्रोभिजन फर ट्याक्स। के अरे साथी हो? Provision for tax, provision for tax भनेर लेखिदिने। अब यो निकाल्न धेरैजना साथीहरूलाई समस्या पर्छ। यहाँ सुन्नु राम्ररी, यहाँनिर हेर्नु त, क्वेसनमा जानु, पहिलो नम्बरमा क्वेसनमा के भनेको छ यहाँ हेर्नु त, प्रोभिजन फर ट्याक्स भन्ने कुरालाई पनि दुई ठाउँ इन्ट्री गर्नुपर्छ किनभने एडिसनलमा छ हो। प्रोभिजन फर ट्याक्स 30% भनेको छ नि, यो 30% कसरी निकाल्ने भने जहिल्यै पनि जुनसुकै क्वेसन आओस् यो कुरा याद गरिहाल्ने। इन्कम स्टेटमेन्ट गर्दै जानुभयो, नेट प्रफिट बिफोर ट्याक्स निकाल्नुभयो। नेट प्रफिट बिफोर ट्याक्स भनेको कम्पनीले ट्याक्स तिर्नुभन्दा अगाडिको कम्पनीको नाफा कति छ? 1,60,000 हो, त्यही नाफाको आधारमा ट्याक्स तिरिन्छ, त्यही भएर 1,60,000 लेख्ने। यो 1,60,000 कहाँदेखि आउँछ अरे? यहाँदेखि देख्नुभयो नि हो। कति पर्सेन्ट? 30%। 30% कहाँदेखि आयो? क्वेसनमा दिएको छ। ल 30%, 1,60,000 इन्टु 30का पनि 100 गर्नु त दोस्ती हो। 1,60,000 इन्टु 30का पनि 100 गर्नु त कति आउँछ? 48,000 आउँछ, 48,000 आउँछ है। देख्नुभयो नि हो। अब यसलाई के गर्ने? यहाँ लेस देख्नुभयो नि, यसलाई घटाउने, यसलाई ब्राकेट लेखिदिँदा पनि भयो। ल कति हजार आउँछ ल भन्नु, ल भन्नु त कति हजार आउँछ भन्दाखेरि अब ट्याकसँगले के गरिदिउँ भन्दाखेरि यहाँबाट लगौँ, ट्याकसँगले यतिकोमा पारेर लेखिदिउँ। ल ल यतिकोमा पारेर लेख्दै मैले, ल ट्याकैसँगले। ल हेर्नु यहाँनिर के आउँछ? नेट प्रफिट बिफोर ट्याक्समा ट्याक्स घटाइसकेपछि नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। Net profit after tax आउँछ है, ट्याक्स आउँछ हो। कति हजार? 1,60,000मा 48,000 घटाउँदा कति हुन्छ? 1,60,000 माइनस कति हजार गर्ने? 48,000 गरिदिने, 48,000 गरिदिने दोस्ती हो। 1,12,000 आउने रहेछ है, 1,12,000 आउने रहेछ, 112, 1,12,000 आउने रहेछ। ल यति गरिसकेपछि हामीहरूले इन्कम स्टेटमेन्टबाट नेट इन्कम निकाल्यौँ। अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि अहिले क्वेसनमा के सोधेको छ हेर्नु त, अहिले रिक्वायर्डमा के सोधेको छ भन्दाखेरि मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट बनाइसक्यौँ। अब statement of financial position, balance sheet तयार गर्नु छ। अब यही बिचमा कहिलेकाहीँ भन्न पनि सक्छ रिटेन अर्निङ, नभन्न पनि सक्छ। अब रिटेन अर्निङ बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भने नि, जस्तै क्वेसनमा हेर्ने क्या, इन्कम स्टेटमेन्ट पछाडि हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने नै हो, हामीले फर्मेट पनि त्यही अनुसार गरेको छ। तर यो चाहिँ कुन बेलामा बनाउने भने यदि क्वेसनमा रिटेन अर्निङ दिएको छ, प्रफिट एन्ड लस दिएको छ, पिएल एप्रोप्रिएसन दिएको छ, ओपनिङ रिटेन अर्निङ दिएको छ भने रिटेन अर्निङ बनाउने एउटा कुरा। अर्को यही साथसाथै प्रपोज डिभिडेन्ड, जेनरल रिजर्भ एडिसनलमा छ अथवा प्रपोज डिभिडेन्डको कुरा छ भने रिटेन अर्निङ बनाउने नत्र नबनाउने, त्यति बुझ्नु भयो। अहिले बनाउनु पर्दैन किनभने यस्ता कुराहरू दिएको छैन, न यी कुराहरू दिएको छ न यी कुराहरू दिएको छ, केही दिएको छैन नि त, त्यही भएर यसलाई बनाउनु परेन। अब हामीहरू के बनाउँछौँ? यो ब्यालेन्स सिट तयार गर्छौँ। अब सुन्नु, यो ब्यालेन्स सिटको फर्मेट बनाइरहँदा यो मल्टी स्टेप एनएफआरएसबाट गर्दा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ क्या, त्यही भएर म जहिले भन्ने गरेको छ, यहाँ सुन्नु है, यहाँ सुन्नु ल, यहाँनिर सुन्नु। यहाँनिर हामीहरू कसरी गर्छौँ भन्दाखेरि फाइनेन्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो दोस्ती हो। अब यो ब्यालेन्स सिटको फर्मेट तपाईँले करेन्ट एसेट्सबाट सुरु गर्दा पनि हुन्छ अथवा फिक्स एसेट्सबाट सुरु गर्दा पनि हुन्छ। यसरी गरिरहँदा तपाईँले के क्रम चाहिँ मिलाउनुपर्छ भने सुरुमा करेन्ट एसेट्स राख्नुभयो भने तल लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिज भनेर राख्नुपर्छ।
फिक्स एसेट्स राख्नुभयो भने सेयर क्यापिटल भनेर राख्नुपर्छ। यो क्रमलाई राखेर गरे पनि भयो हिसाब, यो क्रमलाई राखेर गरे पनि भयो, किनभने धेरैजना साथीहरूले पाइन्छ कि पाइँदैन भनेर सोध्नुहुन्छ, त्यही भएर मैले भनिदिएँ। अब कसरी गर्ने भन्दाखेरि मैले यो क्रमलाई तपाईँहरूलाई पहिले फर्मेटमा लेखाइदिएको छ, यही क्रमलाई राखेर गर्नुहोला। अब सबैभन्दा सुरुमा यहाँनिर के लेख्नु भन्दाखेरि अब सबै फर्मेटलाई फलो गर्ने क्या, केही छैन, फर्मेट सार्ने हिसाब मिलो, फर्मेट सार्ने हिसाब मिलो। यहाँनिर लेखिदिउँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, के अरे साथी हो, property plant and equipment भनेर लेखिदिने, इक्विपमेन्ट भनेर लेखिदिने। ल इक्विपमेन्ट भनेर लेखिदिने। यसमा ल्यान्ड एन्ड बिल्डिङ छ भने एप्रिसिएसन हुनसक्छ, अरूमा सबै डिप्रिसिएसन हुन्छ। फिक्स एसेट्सहरू भनेको furniture, vehicle, equipment, plant and equipment यस्तै कुराहरू हो नि त हो। ल ठिक छ, अब सुन्नु, अब यहाँनिर सर जाने, यहाँ हेर्नु त दोस्ती हो। अब यी सबै कुराहरू हेर्दै जाँदा हामीहरूलाई के के दिएको छ भन्दाखेरि plant and equipment कति हजार हो, प्लान्ट एन्ड इक्विपमेन्ट कति हजार हो, 3 लाख। ल 3 लाख हो भने साथी हो, अब के गर्नु पर्यो, यो 3 लाखलाई एडजस्ट गर्नु पर्यो। ल पहिलो नम्बरमा के गर्ने अरे, 3 लाखलाई एडजस्ट गर्ने, के लेखेर, प्लान्ट एन्ड इक्विपमेन्ट लेखेर, प्लान्ट एन्ड इक्विपमेन्ट। ल अलिक परतिरबाट लेखेँ मैले, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेखिदिने। ल ठिक छ, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। कति अरे साथी हो, 3 लाख, 3 लाख भनेर लेखिदिने ट्याक्कसँगले। अब सुन्नु है, सुन्नु राम्ररी। अब जहिल्यै पनि यसको बारेमा डिप्रिसिएसन छ भने घटाउनुपर्छ, त्यही भएर मैले एमाउन्ट भन्दा पनि यतापट्टि लेखेँ, किनभने अहिले हामीहरूको यसमा डिप्रिसिएसन छ। ल मैले त थाहा छ, किनभने अघि पनि त हामीले गरेको हो नि त। लेस डिप्रिसिएसन, डिपिएन भनेको डिप्रिसिएसन अन के लेख्ने, त्यही माथिको सार्नु है भनेको। ल प्लान्ट एन्ड इक्विपमेन्ट भनेर सार्ने, कति लाख, 3 लाख। कति लाख अरे साथी हो, 3 लाख। 3 लाखको कति पर्सेन्ट गरिदिने, सुन्नु राम्ररी, 3 लाखको कति पर्सेन्ट गरिदिने, यहाँ हेर्नु है, 3 लाखको कति पर्सेन्ट गर्ने भन्दाखेरि यहाँनिर दिएको छ क्या है, यहाँनिर हेर्नु त डिप्रिसिएसन प्लान्ट एन्ड इक्विपमेन्ट भएर कति दिएको छ, 10% दिएको छ हो, 10% दिएको छ हो। त्यो 10% अब फेरि क्यालकुलेसन गर्दा भइहाल्यो, 10% क्यालकुलेसन गरिदिने सकिहाल्यो। अथवा सर अघि निकालेको छ त त्यही एमाउन्ट राख्दा हुँदैन त भन्दाखेरि पनि हुन्छ। अब सुन्नु, यसलाई घटाइदिने, जहिले पनि डिप्रिसिएसनलाई घटाइदिने हो। कति आउँछ, 2,70,000, 2,70,000 आउँछ। यति बुझ्नुभयो नि साथी हो, 3 लाखमा 30,000 घटाउँदा 2,70,000 आयो। यो 30,000लाई दुई ठाउँ इन्ट्री गर्नु पर्थ्यो, किन सर भन्नुहुन्छ भने यो त एडिसनलको इन्फर्मेसनको कुरा हो है। एडिसनलको अघि एकपटक हामीहरूले इन्कम स्टेटमेन्टमा राख्यौँ, अहिले पनि हामीहरूले इन्ट्री गरिसक्यौँ, दुई ठाउँ इन्ट्री भयो नि, सक्यो। कसरी भयो यहाँ डिप्रिसिएसनको कुरा कसरी इन्ट्री भयो भन्ने कुरा म तपाईँलाई देखाउँदैछु, सुन्नु। यहाँनिर हेर्नु त, अघि गर्दै जाँदा हामीहरूले अफिसमा राखेको छ depreciation on plant and equipment भएर 30,000 राखेको हो कि होइन हो, यही 30,000लाई अहिले लगेर हामीले के गर्यौँ भन्दाखेरि घटायौँ। यहाँनिर देख्नुभयो नि, घटायौँ, यहाँनिर घटायौँ, दुई ठाउँ इन्ट्री भयो, एडिसनको दुई ठाउँ इन्ट्री हुनुपर्थ्यो, एउटा सकियो। अब यहाँभित्र पर्ने कुरा भनेको त्यहाँ क्वेसनमा हेर्नु त फर्निचरको कुरा, अरू अरू केही मेसिनरीहरू दिएको छ, हेर्नु त सर र हेर्दै जानु ल, अरू केही पनि दिएको छैन, एक लाइन जति छोड्नु। अनि अब अर्को स्टेप जाउँ हामीहरू। ल अर्को स्टेपमा के छ भन्दाखेरि हाम्रो फर्मेटले के भन्छ, क्वेसनमा दियोस् कि नदियोस् बालै फरर, तर स्टेप चाहिँ सबै लेख्नु क्या सजिलो हुन्छ। इन्टेन्जेबल एसेट्स भनेर लेखिदिने। ल एसेट्स भनेर लेखिदिने। इन्टेन्जेबल एसेट्सभित्र नदेखिने अदृश्य सम्पत्तिहरू पर्छ, गुडविल, ट्रेडमार्क, पेटेन्ट, कम्प्युटर सफ्टवेयरको कुराहरू होइन, यी कुराहरू अहिले क्वेसनमा दिएको छैन, यसलाई ड्यास ड्यास दिने। अब तपाईँलाई लागिरहेको कुरा के हो भन्दाखेरि सर यो अब हामीले यो नदिएको बेला नलेख्दा हुँदैन, हुन्छ मजाले, नलेख्दा पनि हुन्छ। ल नलेख्दा पनि हुन्छ, यो इन्टेन्जेबल एसेट्स भनेर नलेख्दा पनि केही फरक पर्दैन, तर यसरी लेख्दै गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, एक्जाममा क्वेसन बिग्रिने चान्स हुँदैन क्या। अब त्यस पछाडि इन्भेस्टमेन्ट भन्ने कुरा आउँछ, इन्भेस्टमेन्ट भनेर आउँछ, कहिलेकाहीँ 10% इन्भेस्टमेन्ट, कहिले 12% इन्भेस्टमेन्ट भन्न सक्छ। तर अहिले के दिएको छ हेर्नु त एकपटक, अहिले के दिएको छ भन्दाखेरि इन्भेस्टमेन्ट भनेर सिधै 2,20,000 दिएको छ हो। यसको बारेमा केही पनि भनेको छैन 10% 12% भनेर। ल यसलाई पनि लेखिदिइहालौँ। इन्भेस्टमेन्टको बारेमा अरू प्राय प्राय कुरा आउँदैन, यहाँनिर ट्याक्कसँगले राखिदिउँ। ल यो कुरा मैले अस्ति पनि बुझाएको छ, दुईवटा क्वेसन गराइसकेको छ है, त्यहाँ गएर हेर्नु, त्यहाँ गएर हेर्नु झ्याप्पैसँगले। अब यस पछाडिको स्टेप के हो त ब्यालेन्स सिटको भन्दाखेरि चौथो नम्बरमा करेन्ट एसेट्स भनेर लेखिदिने, करेन्ट एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने। अब तपाईँलाई मनमा आउँदै होला कलेजतिर त सरले यो सुरुमा राख्नु भएको छ, तपाईँले त माथि राख्नुभयो, यसैलाई सुरुमा राख्नुहुन्छ भने अब उल्टाइदिनु न, current assets, investment, intangible assets, property plant and equipment भनेर उल्टाइदिनु भइगयो त, त्यसरी नै गर्दा पनि हुन्छ ल। अब करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा हामीले क्यासमा कन्भर्ट गर्न सक्ने अथवा चलाउन सक्ने एसेट्सहरू यहाँनिर पर्छन्, चालु सम्पत्तिहरू होइन। अब सुन्नु, अब यहाँनिर के के दिएको छ भन्ने कुरा हेर्दै जाउँ ल।
अब पर्चेज, ओपनिङ स्टक। अब त्यस पछाडि यहाँ हेर्नु त प्रिपेड इन्सुरेन्स छ नि। ल सुन्नु, अब तपाईँहरू धेरैजना साथीहरू झुक्किनुहुन्छ, तर एकपटक मलाई मजाले सुन्नुभयो भने अहिले तपाईँ क्लियर हुनुहुन्छ। प्रिपेड इन्सुरेन्स छ नि, हो यो प्रिपेड इन्सुरेन्सको कुरा कति रमाइलो छ यहाँनिर भने, प्रिपेड इन्सुरेन्स भनेको हामीले कसैलाई अगाडि दिएको पैसा, त्यो हाम्रो सम्पत्ति हो, त्यसलाई यहाँनिर लगेर लेख्नु त पहिलो नम्बरमा, अनि म बुझाउँदै जान्छु, सुन्दै जानु। प्रिपेड इन्सुरेन्स भनेर लेख्नु, के अरे साथी हो? Prepaid insurance, prepaid insurance भनेर लेख्नु, इन्सुरेन्स भनेर लेख्नु, इन्सुरेन्स भनेर लेख्नु। कति हजार? 18,000। ए यहाँ हेर्नु 18,000। मैले किन यहाँनिर लेखेँ म तपाईँलाई बुझाउँछु। प्रिपेड इन्सुरेन्स भनेको कसैलाई अगाडि दिएको पैसा, त्यो हाम्रो सम्पत्ति हो हैन, त्यो कुरा मैले अगाडि पनि बुझाएको छ, अहिले पनि भने। ल त्यस पछाडि यहाँ चाहिँ के दिएको छ भने प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ क्या। प्रिपेड इन्सुरेन्स अगाडि नै 18,000 दिएको रहेछ, त्यो मध्ये कति एक्सपायर्ड भएछ? 12,000 चाहिँ एक्सपायर्ड भएछ क्या। यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ, थाहा छ, अघि एकताल इन्कम स्टेटमेन्टमा भएको छ। अब यहाँनिर कसरी इन्ट्री गर्ने भने प्रिपेड इन्सुरेन्समा प्रिपेड इन्सुरेन्स माथि छ र एडिसनलमा एक्सपायर्ड छ भने जहिले घटाउने। इन्सुरेन्सको केसमा मात्रै होइन, सेलरी माथि छ तल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड सेलरी छ भने त्यसलाई पनि घटाउने, यही हो है तरिका, यही हो तौर तरिका, यही हो। एक्सपायर्ड छ भने घटाउनु पर्यो। कति हजार छ? 12,000, 12,000 छ। ल 12,000लाई घटाइदिने, 12,000लाई घटाइदिने। लु भन्नु त 18,000 माइनस 12,000 गर्नु त कति हजार आउँछ? 18,000 म सँगसँगै गर्नु है। ल 18,000 माइनस 12,000 गर्नु कति हजार आउँछ अरे? 6,000 आउँछ, 6,000 आउँछ। अब तपाईँले अर्को कुरा चाहिँ भुल्नै नहुने कुरा के हो भने यहाँ हेर्नु त एडिसनको त दुई ठाउँ जान्छ, यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 12,000 दुई ठाउँ गयो कि गएन हेर्ने। एकपटक अहिले हामीहरूले लगेर घटायौँ ब्यालेन्स सिट गर्दा, भर्खरै भर्खरै घटाएको हो कि होइन यहाँनिर देख्नुभयो 12,000। अहिले हामीहरूले इन्कम स्टेटमेन्टमा यसलाई कहाँ राख्यौँ? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर 12,000 राखेको हो कि होइन इन्कम स्टेटमेन्ट, दुई ठाउँ गयो नि हो। यो पनि सकियो, यो पनि सकियो। के छ र यो? यति त हो साथी हो, सकियो यो पनि। ल यति गरिसकेपछि हामीहरूले प्रिपेड इन्सुरेन्सको कुरालाई पनि सक्यौँ। अब रेन्टको कुरा गइहाल्यो, सेलरीको कुरा, प्लान्ट एन्ड इक्विपमेन्टको कुरा गइहाल्यो। डेप्टर्स, डेप्टर्स भन्ने जात छ है। डेप्टर्सको बारेमा एडिसनलमा प्रोभिजनको कुरा, ब्याड डेप्सको कुरा थियो भने घटाउनु पर्थ्यो, अहिले केही दिएको छैन। यही 40,000 लगेर जस्ताको तस्तै हुबहु सारिदिने, जस्ताको तस्तै हुबहु सारिदिने। के छ र डेप्टर्स भनेर लेखिदिने, डेप्टर्स भनेर लेखिदिने, डेप्टर्स भनेर लेखिदिने। कति हजार? 40,000, 40,000 भनेर लेखिदिने, सकिहाल्यो। डेप्टर्सलाई के के भन्छ? Sundry debtors, bills receivable, account receivable, notes receivable, त्यो सबै कुरा मैले लेखाइसकेको छ तपाईँलाई, तपाईँ गएर हेर्नु होला। त्यस पछाडि हेर्नु अर्को कुरा के दिएको छ इन्ट्रेस्टको, क्यास एन्ड क्यास ब्यालेन्स भनेको छ नि, क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेको छ नि, हो यहाँनिर दिएको छ कति हजार? 42,000। यसलाई पनि लगेर राखिदिने, यो पनि हाम्रो करेन्ट एसेट्स हो। क्यास एन्ड ब्याङ्क ब्यालेन्स के भनेको छ भन्नु त त्यही लेखिदिने। ल cash and bank balance, cash and bank balance भनेर लेखिदिने, ब्यालेन्स भनेर लेखिदिने। कति हजार? 42,000 भनेर लेखिदिने, 42,000। सकिहाल्यो यो पनि। अब अरू कुरा के दिएको छ भन्नुहुन्छ भने, अब अरू कुरा के दिएको छ भन्नुहुन्छ भने बायोलोजिकल एसिड, यहाँ यही कुरालाई सारिदिने, बायोलोजिकल एसिड, बायोलोजिकल एसिड्स भनेर सारिदिने। ल पख्नु है, पख्नु ल, अगाडि जाऊँ। ल बायोलोजिकल एसिड्स, बायोलोजिकल एसिड्स भनेर लेखिदिउँ है, बायोलोजिकल एसिड्स भनेर लेखिदिउँ। कतापट्टि छ क्वेसन त 12औं पेजमा पो छ नि, यता र उता भएर। ल ठिक छ, बायोलोजिकल एसिड्स भनेर लेखिदिने। यो बायोलोजिकल एसिड्स भनेको कस्तो हो भन्दाखेरि बायोलोजिकल एसिड्स भनेर लेखिदिउँ। ल एसिड्स भनेर लेखिदिउँ। कति हजार छ साथी हो एकपटक हेरौँ त अनि अगाडि बढौँ। ल म बुझाइहाल्छु। बायोलोजिकल एसिड्स भनेको कति हजार छ भन्दाखेरि 80,000 हो। ल 80,000 रहेछ। ल ट्याक्कसँगले 80,000 रहेछ। ल 80,000 भनेर लेखिदिने। सुन्नु ल, बायोलोजिकल एसिड्स भनेको चाहिँ जस्तै हामीहरूको गाई बाख्रा वस्तुहरू हुन्छ है, रुख बोट बिरुवाहरू हुन्छ नि, हो त्यसलाई बायोलोजिकल एसिड्स भनिन्छ। त्यो करेन्ट एसिड्समा पर्दो रहेछ भनेर बुझ्नु ल। यति नै हो कुरा। अब सुन्नु, यति गरिसकेपछि अब हामीहरूले के गर्नु पर्यो भने अर्को कुरा खोज्नु पर्यो। ल अहिले अर्को कुरा के दिएको छ हेर्नु त, इन्भेस्टमेन्टको कुरा सकिहाल्यो। तर ल यहाँदेखि अब एडिसनलमा जाउँ, माथिको कुराहरू सबै हामीले एन्ट्री गरिसक्यौँ। अब एडिसनलमा जाउँ। एडिसनलमा हेर्नु त closing stock, closing stock inventory भनेको त यो त हाम्रो के हो, करेन्ट एसेट्स हो, सम्पत्ति हो। त्यसले गर्दा यसलाई लगाएर राखिदिने, ट्याक्कसँगले दायाँ बायाँ सोच्ने कामै छैन। क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल स्टक भनेर लेखिदिउँ। कति हजार? 32,000, 32,000। ल 32,000 भनेर लेखिदिउँ है। अब सुन्नु, यति गरिसकेपछि साथी हो केही पो छैन त, ए सक्यो। अब यहाँ हेर्नु, हामीहरू एडिसनमा थियौँ होइन, अरू कुरा के छ यहाँदेखि जाने। यो कसरी दुई ठाउँ गयो देख्नुभयो, एकपटक अहिले करेन्ट एसेट्समा गयो, अहिले भर्खरै यहाँ हेर्नु त भर्खरै करेन्ट एसेट्समा गयो यहाँनिर क्लोजिङ स्टक। एकपटक के गरेको छ अघि भन्दाखेरि इन्कम स्टेटमेन्ट गर्दै जाँदा कस्ट अफ गुड्स सोल्डबाट घटाएको छ, कस्ट अफ गुड्स सोल्डबाट घटाएको छ कि छैन? दुई ठाउँ इन्ट्री भएको देख्नुभयो नि, सकिहाल्यो, सकिहाल्यो साथी हो। ल यति भएपछि अब फेरि अर्को कुरा के दिएको छ भन्दाखेरि यहाँनिर भएको सबै कुरा सकियो, यो प्रोभिजन लायबिलिटिजमा जान्छ, यति नै हो। यति नै हो भने अब जाउँ फेरि, अब जाउँ फेरि। ल यसलाई जोडौँ त साथी हो, यसलाई झ्याप्पैसँगले जोडौँ त कति आउँछ, यसलाई झ्याप्पैसँगले जोडौँ त कति आउँछ? ल यहाँ जति आउँछ। अनि यहाँनिर के गर्ने भन्दाखेरि टोटल एसेट्स निकालिदिने, टोटल एसेट्स निकालिदिने, यति गरेर टोटल एसेट्स निकालिदिनु, काम भइहाल्यो। ल यति गरेर टोटल एसेट्स निकालिदिनु। ल अब तपाईँहरू जोड्दै गर्नु है, म यहाँ यो पहिले जोड्नु, पहिले करेन्ट एसेट्सलाई जोड्नु, कति हजार छ? 6000 प्लस 6000 प्लस 40,000 सँगसँगै जोड्नु। ल प्लस कति हजार? 42,000, 42,000, यसलाई जोड्दै जानु, 80,000, 80,000, 80,000 प्लस 32,000 छ नि, हो यसलाई जोड्नु, कति आउने रहेछ यहाँनिर? ठ्याक्कै 2 लाख आउने हो, 2 लाख आउने रहेछ। ल 2 लाख आउने रहेछ। एकपटक मजाले जोड्नु है, फेरि मिल्दैन नि, जोडाइमै मिस्टेक भयो भने त फेरि माथि 2,20,000 कति आउँछ अरे साथी हो? 2,20,000 प्लस माथि 2,70,000, सबैलाई जोड्नु। यहाँनिर हेर्नु, यो 2,70,000 प्लस 2,20,000 प्लस 2 लाख गर्दा 6,90,000 आउने रहेछ। 6 लाख कति हजार आउने रहेछ अरे साथी हो? 90,000 आउने रहेछ। ल यसलाई के भन्न सकियो भन्दाखेरि टोटल एसेट्स, यो भनेको के हो? टोटल एसेट्स, टोटल एसेट्स भनेर लेखिदिनु पर्यो, एसेट्स भनेर लेखिदिनु पर्यो। फर्मेटै सार्नु भएको छैन भने चाहिँ बुझिँदैन है। अब यो भर्टिकल सेपको ब्यालेन्स सिट बनाउँदा हामीहरूले यो एसेट साइड राख्यौँ, यसकै मुनिपट्टि के गर्नुपर्छ? लायबिलिटी साइडलाई सुरुवात गरिहाल्नुपर्छ। त्यसले गर्दा यहाँ एकै नम्बरमा फेरि के लेख्ने? सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेखिहाल्ने, दायाँ बायाँ कामै छैन सोच्ने। ल सेयर क्यापिटलभित्र equity share capital, preference share क्यापिटलका कुराहरू पर्छन्। अहिले क्वेसनमा के दिएको छ भन्दाखेरि यो लायबिलिटी साइडमा हुन्छ र भनेको क्रेडिट साइडमा सेयर क्यापिटल भनेर दिएको छ कति हजार? 4 लाख। यही 4 लाखलाई जस्ताको तस्तै लगेर लेखिदिने, यही 4 लाखलाई जस्ताको तस्तै लगेर लेखिदिने, झ्याप्पैसँगले के छ र? 4 लाख भनेर लेखिदिने, 4 लाख भनेर लेखिदिने ट्याक्कसँगले, देख्नुभयो नि हो। यही 4 लाखलाई अब पल्लोपट्टि लगेर लेखिदिउँ, 4 लाख भनेर, 4 लाख भनेर लेखिदिउँ, अरू केही पनि दिएको छैन। कमन स्टक प्रिफरेन्स सेयर थियो भने यहाँ तलतिर लेख्थ्यौँ। अब दोस्रो नम्बरमा हेर्नु है, यहाँ दोस्रो नम्बरमा हेर्नु त साथी हो, के गर्ने? Reserve and surplus, reserve and surplus भनेर लेखिदिउँ, सरप्लस भनेर लेखिदिउँ। ल reserve and surplus, reserve and सरप्लसमा share प्रिमियमको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा, जेनरल रिजर्भको कुराहरू पर्छ। ल यहाँनिर अहिले हामीहरूलाई के छ भन्ने कुरा सुन्नु। ल हामीहरूले इन्कम स्टेटमेन्ट गरेको छ, यो इन्कम स्टेटमेन्ट पछाडि रिटेन अर्निङ पनि बनाएको भए हो त्यो रिटेन अर्निङको अन्तिमको ब्यालेन्सलाई ल्याएर राख्थ्यौँ, तर यहाँनिर रिटेन अर्निङ बनाएको छैन, इन्कम स्टेटमेन्ट मात्रै गरेको छ भने त्यही इन्कम स्टेटमेन्टको अन्तिमको ब्यालेन्स क्या, जुन नेट इन्कम हुन्छ नि, नेट प्रफिट आफ्टर ट्याक्स हो, त्यही ब्यालेन्सलाई लगेर त्यहाँनिर राखिदिने। नेट प्रफिट आफ्टर ट्याक्स कति छ? 1,12,000 छ नि, हो यसलाई नेट इन्कम भनेर राखिदिने। के भनेर राखिदिने अरे साथी हो? नेट इन्कम भनेर राखिदिने, नेट इन्कम भनेर राखिदिने। ल के भनेर अरे साथी हो? Net income. यो कहाँदेखि आयो? इन्कम स्टेटमेन्टबाट नेट इन्कम भनेर लेखिदिने। त्यही लेख्दा पनि हुन्छ है, नेट प्रफिट आफ्टर ट्याक्स भनेर। ल 1,12,000, 1,12,000 भनेर लेखिदिउँ, 1,12,000 लेखियो नि हो। अब ठिक छ, यहाँ सुन्नु, यति गरिसकेपछि यसलाई पनि पल्लोपट्टि लगेर राखिदिउँ। यहाँनिर सेयर प्रिमियमको कुराहरू थियो भने हामीहरू राख्थ्यौँ, फर्मेटमा मैले लेखाइसकेको छ है, बुझाइसकेको छ। ल यस पछाडि अब अर्को स्टेपमा जाउँ, तेस्रो नम्बरमा छ कि छैन बालै नदिने, स्टेप चाहिँ सबै लेख्ने मैले लेखाएको जति। अर्को के लेख्ने? Secured loan, secured loan भनेर लेख्ने। ल सेक्योर्ड लोन भनेको हामीहरूको डिभेन्चरको कुरा, ब्याङ्क लोनको कुरा, बोन्डको कुराहरू यहाँनिर पर्छ। र अहिले हामीहरूलाई के दिएको छ भन्नुहुन्छ भने नि साथी हो, अहिले हामीहरूलाई के दिएको छ भन्दाखेरि लोन दिएको छ, कति हजार भन्दाखेरि 1 लाख, 1 लाख दिएको छ नि हो, त्यसलाई लगेर ट्याक्कैसँगले राखिदिने। ल त्यसलाई ट्याक्कसँगले राखिदिने हो, लोन भनेर राखिदिने। ल लोन भनेर राखिदिने, अरू दायाँ बायाँ सम्झिने कामै छैन। डिभेन्चर आउला कहिले, कहिले बोन्ड आउला, कहिले मोर्गेज लोन आउला, यहाँनिर लगेर राखिदिने कति भन्दाखेरि 1 लाख भनेर राखिदिने। ल 1 लाख भनेर राखिदिने, ट्याक्कसँगले 1 लाख भनेर राखिदिने, 1 लाख भनेर राखिदिउँ। ल 1 लाख भनेर राख्यौँ। अब अलिकति फर्मेटलाई तलसम्म सारौँ। ल अब सँगसँगै सार्दै जानु तपाईँहरू पनि। अब सकिहाल्यो साथी, यो के छ र यो क्वेसन यति नै हो। ल अब हेर्नु यसको यतापट्टि पनि ल ठिक छ। अब हेर्नु यहाँ यति गरिसकेपछि चौथो नम्बरमा हामीहरू के लेख्छौँ भन्दाखेरि unsecured loan, unsecured loan, secured loan लेखिहाल्यौँ, अनसेक्योर्ड लोन, अनसेक्योर्ड लोन भनेर लेखिदिने। यो अनसेक्योर्ड लोनभित्र कहिलेकाहीँ आउँछ, कहिले आउँदैन, आज अहिले आएको छैन। ब्याङ्क ओभरड्राफ्टको कुरा आयो भने पर्छ, नत्र पर्दैन। यसलाई नलेखेको भए पनि हुन्थ्यो, लेख्दा पनि राम्रो है। लेखेर यसरी गर्नुभयो भने छुट्दैन कुनै पनि लेख्ने टर्महरू। अब 5 नम्बरमा के लेख्ने? Current liabilities, current liabilities.
लायबिलिटिज भनेर लेख्ने। यो करेन्ट लायबिलिटिजभित्र एक वर्षभित्रमा हामीहरूले तिर्नुपर्ने दायित्वहरू पर्छन् क्या। जस्तै हेर्नु त साथी हो, यहाँनिर के दिएको छ भने 1 2 3 क्रेडिटर्स, 1 2 3 क्रेडिटर्स भनेको कति? 30,000 छ। ल 30,000 छ नि क्रेडिटर्स हो, यसलाई लगेर लेखिदिउँ, दायाँ बायाँ कुरै छैन क्या। क्रेडिटर्स भनेर लेखिदिउँ, क्रेडिटर्स भनेर लेखिदिउँ, क्रेडिटर्स भनेर लेखिदिउँ, क्रेडिटर्स भनेर लेखिदिउँ, कति हजार? 30,000। क्रेडिटर्स भनेर लेखिदिउँ, ल क्रेडिटर्स भनेर लेखिदिउँ है। क्रेडिटर्स भनेर लेखिसके पश्चात के गर्ने भने दोस्ती हो, यहाँनिर भएको लायबिलिटी साइडमा जाने कुरा सकियो। अब एडिसनलमा जाउँ। एडिसनलमा के दिएको छ भन्दाखेरि एडिसनलमा पनि एउटै मात्रै बाँकी छ, अरू त गइसकेको छ। यसलाई एकछिनमा राखौँला। अहिले हामीहरूलाई दिएको यति नै रहेछ नि, यति नै रहेछ। अरू केही आउटस्ट्यान्डिङका कुराहरू, ड्युका कुराहरू, पेबलका कुराहरू थियो भने जान्थे, अहिले केही रहेनछन्। ल यति नै लेखिदिने, केही छुट्यो भने अहिले लेखौँला। अब त्यस पछाडि के गर्ने भन्दाखेरि 6 नम्बर पुग्ने, यहाँनिर लेख्छौँ हामीहरू प्रोभिजन। के अरे साथी हो? प्रोभिजन भनेर लेखिदिने। यो प्रोभिजन भन्ने टपिक्समा प्रपोज डिभिडेन्डको कुरा र प्रोभिजन फर ट्याक्सको कुरा पर्छ है। अब यहाँनिर अहिले हामीहरूलाई प्रोभिजन फर ट्याक्स मात्रै दिएको छ। के अरे साथी हो? प्रोभिजन फर ट्याक्स मात्रै दिएको छ। Provision for tax भनेर लेख्ने। यो कहाँदेखि ल्याउने भन्ने कुरा सुन्नु अब राम्ररी, अब राम्ररी सुन्नु एकछिन। यो प्रोभिजन फर ट्याक्स भनेको एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो। यहाँ हेर्नु त, यो एक ठाउँ अघि हामीहरूले नेट प्रफिट बिफोर ट्याक्सको मुनतिर यसलाई घटाएको छ अनि नेट प्रफिट आफ्टर ट्याक्स निकालेको छ इन्कम स्टेटमेन्ट गर्दा, त्यहाँनिर एक ठाउँ इन्ट्री भइसकेको छ। अब फेरि हामीहरूले यसलाई प्रोभिजन भन्ने टपिक्समा इन्ट्री गर्दैछौँ। अब हेर्नु यसलाई कहाँदेखि ल्याउने भन्ने कुरा म तपाईँलाई बुझाउँदैछु है। धेरैजना साथीहरू भरे झोकिनुहुन्छ नि दोस्ती हो, यहाँ सुन्नु, यो प्रोभिजन फर ट्याक्स भनेको इन्कम स्टेटमेन्ट गर्दै जाँदा प्रोभिजन फर ट्याक्स यही 1,60,000को 30% गरेर 48,000 निकालेको छ कि छैन? हो, यही 48,000लाई लगेर राख्ने। धेरैजना साथीहरूले सोध्ने प्रश्न भनेको के हुन्थ्यो भन्दाखेरि प्रोभिजन फर ट्याक्स हुन्थ्यो। त्यही भएर मैले भनिदिएको, यहाँबाट लगेको है, ल यहाँबाट लगेको बोक्ने त्यसलाई गुटुङटुङसँगले अनि यहाँ लगेर राखिदिने 48,000 भनेर, 48,000 भनेर राखिदिने, 48,000 कसरी आयो थाहा पाउनु भयो नि दोस्ती हो, कहाँबाट आयो थाहा पाउनु भयो नि, थाहा पाउनु भएन भने सोध्नु, नत्र यति नै हो। यति त हो साथी हो, के चाहिँ छ हौ यो पख्नु। ल यसलाई अलिक तलतिरबाट तानौँ झ्याप्पैसँगले पख्नु है त। यहाँनिर 48,000 भनेर लेखिदिउँ, ल 48,000 भनेर लेखिदिउँ, ट्याक्कसँगले 48,000 भनेर लेखिदिउँ। ल अब यसलाई जोडौँ त, यहाँ टोटल लायबिलिटिज आउनु पर्यो, टोटल लायबिलिटिज भनेर लेख्नु पर्यो हो। टोटल लायबिलिटिज माथिको जति बराबर आयो भने हाम्रो हिसाब मिलो, नत्र फेरि के छुटो भन्ने गुटुङडुङ खोज्ने, के छुटो भन्ने गुटुङडुङ खोज्ने, कहाँबाट जोड्दै जाने? यो 6,90,000 छ नि, हो त्यति नै आउनु पर्यो। यति जोड्दा पनि 4 लाख लायबिलिटी साइडको जोड्न थाल्नु त सेयर क्यापिटलबाट 4 लाख प्लस 1,12,000, 1,12,000 यो देख्नु हुँदैछ नि। अब त्यस पछाडि तलतिर कति छ? 1 लाख छ, ल 1 लाख छ। त्यस पछाडि अर्को कति छ भन्दाखेरि 30,000, 30,000 म त 3,000 मात्रै लेख्छु है, फेरि 30,000 हो नि, ल 48,000 भनेर लेख्ने 6,90,000 आयो। तपाईँले पनि जोड्नु होला, यहाँनिर 6,90,000 आयो, माथि पनि 6,90,000, तल पनि 6,90,000 आयो भनेपछि हामीहरूको एन्सर पनि मिलो यसको है। उतापट्टि एन्सर मिलेन भने पनि हाम्रो बराबर आउनु भनेको के हो? एन्सर मिल्नु हो। ल सुन्नु, अब यहाँ एउटा क्युआर आउँछ साथी हो होइन, यहाँ 13वटा पेज देखाइरहेको छ नि हो। यो के भनेको भने यहाँ एउटा क्युआर आउँछ, यो क्युआरलाई तपाईँले स्क्रिनसट गर्नु अनि मोबाइलको प्ले स्टोरमा गएर एउटा क्युआर स्क्यानर भन्ने एप डाउनलोड गर्नु है। अनि तपाईँले यहाँनिर एउटा स्क्यानर आइसकेपछि यसलाई जुन स्क्रिनसट गर्नुभएको छ त्यसलाई त्यहाँनिर हाल्नुभयो भने यो मैले बोर्डमा लेखेको सबै कुरा फोटोको रूपमा डाउनलोड हुन्छ है। त्यो डाउनलोड भइसकेपछि तपाईँले भिडियो हेरिराख्नु पर्दैन, एकताल सर हेर्ने, भरे सार्ने बेलामा अघि हतार हतार गर्दा सार्न भ्याउनु भएको थिएन भने त्यही फोटोबाट सार्दा हुन्छ है। यो पनि तपाईँहरूलाई एकदमै गजब हुन्छ है साथी हो। यो एक दुई ताल ट्राई गर्नु, तपाईँहरूलाई आइहाल्छ है। म भन्दै जाउँला फेरि फेरि अरू अरू क्लासमा पनि तपाईँहरूलाई सजिलो हुन्छ है। ल साथी हो, आजलाई यति नै गरौँ। भोलिको क्लासमा हामीहरू अर्को क्वेसन लिएर फेरि उपस्थित हुनेछौँ है त।